पनि गरिँदैछ आज चाहिँ। यस्तो प्रब्लम आइरहेछ के घ्याटा घ्याटा गर्ने पुरा बजार पनि आइपुग्यो।
आकाबडे खोर्सानी यहाँ आफै है। स्वागत छ है सबजनालाई। भयो गाइजहरू यो चाहिँ।
सो हेलो गाइस, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु भनौँ होइन। अनि सो आज चाहिँ म फाइनली जाँदैछु माइततिर साथीहरू। सो अनि आज चाहिँ बुधबार हो, बाक्सिला बजार भर्दै भर्दै हामी चाहिँ जान लागेको छौँ साथीहरू। अब चाहिँ ठ्याक्कै कति बज्यो, 11 बज्यो होला। अब चाहिँ हामी निक्लिन आँटेको साथीहरू। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला है त साथीहरू। सो साथीहरू हामी चाहिँ let's go पनि गरिँदैछ। आज चाहिँ हामी 2 4 6 8 जना जाँदैछौँ है साथीहरू बाइकमा। यहाँ अगाडि दुई भाइ छन् अनि अगाडि गइसक्नु भएको छ दुईजना, अनि पछाडि हुनुहुन्छ प्यारोट र म चाहिँ यहाँ छौँ साथीहरू। हामी चाहिँ कहाँ हिँडेको भने सुनतिर हिँडेको, अनि अरू चाहिँ सबै बुधबारे बाक्सिला बजार भर्नु हिँड्नु भएको है त साथीहरू। अगाडि पनि भ्लग चलिरहेछ, पुरा भ्लगरै भ्लगर भयो यहाँ त। 3-4 ग्रुप सबैजना बिजोग पो छ त। यहाँ अगाडिको कान्छा पनि भ्लगर, यता मेरो अगाडि बस्ने मान्छे चलाउने मान्छे पनि भ्लगर, सबैभन्दा लो भ्लगर चाहिँ म हो कि के हो त्यस्तो लाग्दैछ है मलाई साथीहरू। अब बाटो चाहिँ के कस्तो छ, हामी पनि यता नआएको धेरै भयो, बजार पनि नगएको धेरै भयो। अब हेर्दै गर्नु होला है त साथीहरू। ला साथी, आमामा बाइक बिग्रेर साथीहरू, बाइक बिग्रेछ र म झरौँ। आइ राम राम, अस्ति यस्तो भएको थियो कि थिएन? बाइक बिग्रेछ र हान कस्तो रिस उठाएको हो यो ठाडोले पनि। क्याटा उकालो आउनै हुँदैन हो, बाक्सिला पुऱ्याउँदैन जस्तो छ हामीलाई साथीहरू। है
यहाँ त पानी पानी लानु पर्ने जस्तो भयो।
ल बाटोको हालत चाहिँ फेरि यस्तो छ है। यो तलतिर चाहिँ हेर्नु न साथीहरू, यस्तो राम्रो खेत छ कि यो चाहिँ मामा टिम हो। हामी चाहिँ मामा टिममा आइपुगिसकेको छौँ साथीहरू। यहाँनिरको सिन चाहिँ मलाई अरूभन्दा पनि एकदमै राम्रो लाग्छ कि एकदमै बबाल लाग्छ साथीहरू। अहिले चाहिँ धानहरू पनि यतातिर पनि गोडिसकेन होला लगभग सायद होइन, तर यस्तो राम्रो सिन छ कि हेर्नु न, यहाँनिरको सिन चाहिँ मलाई एकदमै बबाल लाग्छ है त। अझै पनि बाटो सुध्रेको छैन रहेछ हो, अहिले त पानी पर्नु धेरै कम गरिरहेको छ, त्यही पनि बाटो चाहिँ सुध्रेको छैन रहेछ है साथीहरू। सो गाइस हाम्रो चाहिँ अलिक बाइकमा समस्या आएर क्याटाट्याटा कुटुटु उकालो आउने बित्तिकै यस्तो बिजोग हुन्छ कि यात्रा गर्दा पनि साथीहरू के गर्नु र। अब हामी चाहिँ लगभग बाक्सिला आइपुग्नु लाग्यौँ, तर एउटा उकालो यस्तो बबाल छ, त्यहाँ त बाइकले कान खाएर जालै फुटाउँछ जस्तो छ कटा कटा गरेर। अनि मान्छेहरू चाहिँ भन्नुहुन्छ है, तिमीलाई त के छ र, हिँड्नु पर्दैन हिँड्नु पर्दैन, गइहाल्छौ नि पुगिहाल्छौ नि, कति मजा छ भन्छन् मान्छेले होइन। यस्तो भन्दा चाहिँ साह्रै मन पनि दुख्छ होइन, कहिलेकाहीँ चाहिँ रिस पनि उठ्छ भनौँ न। मान्छे त बरु होइन अलिकति केही हात खुट्टाहरू ठोके यसो केही भएको छ भने पनि हिँड्नु सकिन्छ नि त। अनि बाइकको अलिकति सानो केही भयो भने पनि त्यसले गर्दा नै के हुन्छ त, यति धेरै ठुलो प्रब्लम आउने समस्या हुन्छ। त्यही भएर घरि के हुन्छ घरि के हुन्छ होइन, जहिले पनि बाटो हिँड्नेको बेला चाहिँ समस्या भइरहन्छ। बाइकमा हिँड्नु पनि त्यस्तो सजिलो चाहिँ छैन होइन, तर एउटा कुरा चाहिँ हिँड्नु चाहिँ पर्दैन भनौँ। तर त्योभन्दा ठुलो समस्या चाहिँ घरि अब जङ्गलतिर कति हामीलाई एकचोटि काठमाडौँ जाँदा पनि कति गाह्रो पारेछ के, पुरा टायर फुटेर।
जङ्गलमा होइन। अब यताउति ए अहिले पनि हेर्नु न कति क्यारा क्यारा गरिरहेछ यसले उकालोमा। त्यो उकालोमा म हिँड्छु है बरु सुगा, हाँ नत्र यस्तो गर्नुभन्दा त हिँड्नै राम्रो हो नि। ल माथि उकालोमा चाहिँ हिँड्छु न त। यस्तो बिजोग भइरहेछ, हामीले पनि धेरै भएको थियो कि नचलाएको धेरै भयो नि त, अनि एक्कासी बिजोग भइरहेछ हौ साथीहरू। त्यही हो, अब यो उकालोमा चाहिँ म हिँड्नु पर्ने हुन्छ होला लगभग सायद, हेर्दै गर्नु होला है त। ओ यस्तो प्रब्लम आइरहेछ कि घ्याटा घ्याटा गर्ने पुरा यस्तो यस्तो भइरहेछ कि, हेर्नु न। धेरै भएको थियो हामीले पनि बाइक नचलाएको, अनि लास्टमा आज आउँदा चाहिँ यस्तो प्रब्लम भइराखेको रहेछ। बाक्सिला गएर बनाउनु पर्ने हुन्छ अब, यस्तो बिजोग छ। सो गाइज यो चाहिँ हो बाक्सिला पृथ्वी मावि हाई स्कुल, कलेज पनि हो, स्कुल पनि हो, सबै हो। अब हामी चाहिँ बाक्सिला बजार आइपुग्यौँ है त साथीहरू। अब त्यहाँ गएर चाहिँ के के किनिन्छ, के के गरिन्छ, बजार घुमेको सबै फुल भिडियो हेर्दै गर्नु होला है त। हामी चाहिँ गाइज फाइनली बजार पनि आइपुग्यो। यस्तो छ बजारको माहौल चाहिँ अहिले। केरा, तरकारी, नस्पाती, काँक्रो, लसुनहरू बाहेक अरू केही छैन रहेछ हौ। अनि यहाँनिर छ पाइनएप्पल, भुइँ कटहर अनि केरा। त्यही हो साथीहरू। हेलो
नमस्कार।
आमै कति सोझो गाई बनेको हौ, छक्कै पर्नुको छ। के किन्नु र खै साथीहरू, मामाहरूलाई सलाम ठोक्छु म फेरि।
यहाँ हामी चाहिँ गाईहरू धागो किन्दैछौँ। एक लाछीको चाहिँ 100 रुपियाँ पर्ने रहेछ यहाँ बाक्सिलामा। हामीले चाहिँ घरबाट अर्डर आएको छ कि 4 कलरको ल्याउनु भनेर, त्यही भएर यहाँ अब हामी चाहिँ यहाँ छान्दैछौँ गाईहरू। बजारको माहौल चाहिँ यस्तो छ, आज चाहिँ खासै लागेको छैन कि टाइम भएको छैन हो। त्यही त, कता रोपाइ कता गोडाइ धान गोडाइले गर्दा आज चाहिँ बजार चाहिँ सुनसान छ गाईहरू। यहाँ यस्तो, यहाँ चाहिँ
यो लग्नु एउटा कि तर एउटै कलरको भयो नि
त्यो पल्लो त अलिक रातो त ठिक छैन हो। अँ हो, त्यस
यति
बरु उयो निलो चाहिँ ठिक होला, उताको पल्लो कुनाको।
यो यो यो
अँ ए अँ
पर्पले यो गरिदिनु न नचार्ज।
अँ होला।
यो पनि हो, यस्तो गरिदिनु त।
हामीले चाहिँ यहाँ 4वटा कलर छानिसक्यौँ गाइजहरू।
भन्नु पनि कति हो, 200 भयो।
400 नि। ए ए ए आधा आधा
आधा आधा हो नि त, आधा आधा पठाउनु लियो भनेको होइन।
खोइ यहाँ हामीले चाहिँ किनिसक्यौँ गाइजहरू।
यो खोइ के न हो, थाल्नु त भएको छैन, थाल्नु त अरू अरूकै थाल्नु भएको छ होला।
त्यही त गाइजहरू हामीले यहाँ अब किनिसक्यो धागो पनि। यहाँ हामी दुईजनाले चाहिँ पैसा दियो,
225 भयो होइन।
250को किनिसक्यो गाइजहरू धागो।
फर्स्ट सपिङ भयो हाम्रो आजको।
अँ अब के किन्नु जाने?
अब के के किन्नु पर्ने छ हौ? ओइ मासु किनौँ न हौ एक केजी। लुगा
भरे किने, भरे भरे भरे
ज्याकेटहरू हेर्नु न हौ।
अहिले मासु किन्नुहुन्न
अहिले चाहिँ होइन गाइस, पहिला मैले यहाँ बाक्सिलामा सपिङ नगरेको चाहिँ, सपिङ गर्न नथालेको चाहिँ कति वर्ष भयो नै भयो होइन। मैले यहाँ लुगा किनेको थिइनँ, अस्ति एउटा ट्राउजर चाहिँ किनेँ। अनि पहिला त यता खासै राम्रो लुगा पाउँथ्यो होइन, तर आजकल चाहिँ प्रायः त्यो टिकटक सिकटक हेर्छ, अनि त्यही चलनले यता पनि राम्रो राम्रो आउनु थालिसकेछ है।
हो, होइन होला।
हो ल भयो, आउनु यता
ल यहाँ हाम्रो पिटर भाइ, हाम्रो पिटर भाइ, हाम्रो राइडर पिटर भाइ बजार आएको भाइ।
अस्ति हाँस्दा
कति बेला आउनुभयो?
हामी त भर्खरै हो भाइ।
को को आएको? ए हामी चाहिँ अब तरकारी बजार एरिया जाँदैछ गएको छ। यहाँ चाहिँ खुल्लामा खुल्ला छ है बजार, खुल्लामा खुल्ला मतलब छाना बिनाको खुल्ला ठाउँमा।
केरै केरा मात्र छ।
यहाँ केराहरू, लसुनहरू। अनि यता आज चाहिँ खासै अरू बेला जस्तो बजार लागेको छैन।
खोर्सानी पनि रहेछ नि त सुगा।
अनि यहाँ चाहिँ खोर्सानी
कसरी छ माना सोधौँ भनेर।
ऊ यहाँ रहेछ, ऊ यहाँ त्यो
निङ्रो सिधै
अस्ति हामी निङ्ग्रोमा गएको, तर खोर्सानी चाहिँ छैन। ल
जानु गाएछ आउनु किन्नु त।
ल अब हामी चाहिँ गएको दालमुट किन्न लाग्यो। दालमुट अब कतिको चाहिँ किन्छन् त सुगेले,
कति लानु दुईटा?
खै अँ होला, तिम्रो विचार कतिको चाहिँ किन्छन् त? ल यहाँ ल छिटो छिटो किन है किन। अब हामीले यहाँ यो चाहिँ 50को 100को 200को रहेछ। हामी चाहिँ 100 100को किनिसकियो दुई पोका। यो चाहिँ ह्यान्डमेड हो गाइजहरू, ह्यान्डमेड हातले बनाएको आफै। अनि ल है ल है दिदी,
जहिले सुरुमा सुन्ने मै हुन्छु, हजुर। म जहिले पनि यहाँ सुरुमा सुन्ने मै हुन्छु कि
हे ल है, होइन होला, गफ दियो होला है।
सुरुमा सुनेमै लक्ष्मीले ल भने ढोक्नुहुन्छ, अनि जहिले पनि
ल है ल है।
सपिङ ब्याग लिन छौँ नि त आज हामीले।
अब केही नकिनौँ,
हुब्लु
खोर्सानी पनि खासै राम्रो छैन है। योभन्दा त हाम्रै घरमा राम्रो छ गाइजहरू। यता कागती, यता पाइनएप्पल, तिते करेली, झिमझिम परेलीले बाजेलाई त पिलिक पिलिक हेऱ्यौ त के
अब पहिलादेखि चिनिराखेको हेर्नु पऱ्यो नि, के छ खबर बाजेको भनेर।
त्यसै। ए यतापट्टि यहाँ खोर्सानी राम्रो छ होला यहाँ हो, खै कि होइन हो त। कसरी हो मानाको? छानेर मिल्छ? छानेर लान मिल्छ?
लैजाऊँ,
लैजाउँ त ल।
अहिले त त्यस्तै होला जहाँ पनि।
अँ होला,
दुई माना लैजाउनु पर्यो हौ, सुकाउनु पर्ने छ कि लगेर खोसीकाटमा लगेर अचार बनाएर ल्याउनु पर्ने।
ल ल। त्यो भुइँमै राखेर गएर मेरो हातमा दुइटै बिजी छ। यहाँ अब खोर्सानी चाहिँ मस्त छानैमा छ गाइजहरू। माना होइन, मानाबाट
माना होइन उहाँ भर्नु छ नि त, छान्नुहुन्छ होला।
ए छान्दै छान्दै नै भरे भर्ने के,
रातो रातो लानु नि।
रातो रातो राम्रो हुन्छ होला।
राखेर पनि हरियो पो लानु।
यो चाहिँ हामीले सुकुटी बनाउनु भनेको त्यही भएर। हजुर हेर्दा पनि राम्रो देख्छ नि रातो। यहाँ हामी चाहिँ खोर्सानी छान्दैछौँ गाइजहरू। त यो भेट्नेले हाल्दा स्पेस खाल्छ जस्तो मानव भर्दा चाहिँ। यता माथितिर चाहिँ डोकोहरू छ क्या, डोकोहरू डोको यता सुँगुरको पाठाहरू बेचबिखन गर्ने ठाउँ चाहिँ यहाँ छ गाजहरू। यता हाप्पिस हाप्पिस मन के लाई लाई। ए लाई लाई दाइसारको दुई माना होला कि।
तपाईँलाई मैले 130 भन्दा महँगो भन्नु त्यहाँ 150 एकैछिन। छैन नि नानी, फ्रेसवाला खोर्सानी बोट जस्तो।
यहाँ चाहिँ भरेको भरेको छ गाजहरू छैन पो। यहाँ चाहिँ बब्बाल छ गाजहरू यस्तो आकाबारे आकाबारे खोर्सानी यहाँ। तर यो उसको भ्याट्नेले अलिकति ठाउँहरू ओगटी हाल्दो रहेछ है। यहाँ मस्तले सुगेले भरेको भरेको छ है।
थोरै मानिने नानी,
अट्ने जति हाल्नु रे के।
माना बाटीमा कोही पनि उ गरिँदैन, पसिन्जेल लाउनु।
ल
आफ्नो माना महँगो छ त नानी।
म त इसानु म भरामाथि नल्याइहाले।
ल अब चाहिँ
छा छा कहीका मुमा खार्ताम छ लम्पे।
खर्चम छ त माने सार्नु पनि ए गुङ्गा नि नि
हजुर
आफ्नो ए गुङ्गा त नि।
आम्नु चाउ तले खिम। हजुर
आम कमी
ए ए ए ए हजुर
चाहिँ सोनो खकमा नानी। कयेवा रातो के ए गुङ्ला माने हाला ला को गुङ्मा चाहिँ त नि हाला लाको हो।
अच्छा हलाले फेरि कहीँ कालन तिन मत्ता सार्छ तिन।
ए गुङ्लामा चाहिँ रातोलाई सेतिर बाउन रातो कि चाहिँ हाला लाको गुङ्मा चाहिँ
ए हजुर ए
हाला लाको
त्यही त म चाहिँ इना सानो हो नपे हाला लागि रातालाई
हाला चाहिँ रातोलाई हाला
ए गुङ्खा ए गुङ्का ए गुङ्का चाहिँ रातालाई।
ए गुङ्का चाहिँ सेतो चाहिँ एउटा भए त रहेछ कि एमिलामा भिन्दैको के नि सेतो मन नि नानी।
हजुर हजुर हजुर
ए सेतो सल्लो कि गौ भए त कहिले नुनको पुलिसले कि ए खालामा तिलिङ्गे नानी।
तिलिङ्गे ए हजुर त्यही त यसो दुईवटा खाएको थिएँ कसलाई थाहा छ कि हलालालो तिलिङ्गे।
पुलिसले तिलिङ्गे कि तिलिङ्गे बाना के गेला खोजी सचिन नि त पुलिस गेलो झाराङी सचिन
हजुर हजुर हजुर
ए खालामा चाहिँ तिलिङ्गे नि ल मुमा आमका मामा फेरि त खाट सानो तिमी चिनी तिलिङ्गे।
हजुर धाता के धाता म त खाएर यता दुइटा चाहिँ म हेला थुनीको चाहिँ तिन चारवटा धाता खाता। ल ल कहीँका चाहिँ नपी
किन हुँदैन, खोर्सानी खाएर गर्नुपर्छ।
कहीँका चाहिँ नपी दुई माना खितुम दुरुमका। ल
ए नानी यत्रो मिलायो नहोला।
कहीँका मुमा डाँडा गाउँ
अघि उता चलाइहालेँ।
कहीँका चाहिँ नपी बिरो खितुमकामा बिरो खितुमकामा लजतेरेका नबी कम्पा। हजुर यो बाक्सिलामा चाहिँ आधा साम्पाङ्गे आधा कोही सुङदेले। औ यो मि हनुमको भन्छ बजार वाननीको भन्छ नुबाट साम्पाङबाट। अनि उबाट चाहिँ के छ
कसैले चाहिँ के हो भन्छ होला, बिर्सिसक्यो कि के हो है।
हबीको हुँदैन भनेर। अब चाहिँ हामी अलिक सपिङ हानेर पनि अब चाहिँ हामी हाम्रो बाक्सिलाको फेभरेट प्लेस एन्ड मिठो मोमो एन्ड चाउमिन पाउने ठाउँमा जाँदैछौँ गाइसहरू। हाम्रो लोकेसन देख्नुहुन्छ यहाँबाट छ, यहाँ यो यस्तो होइन, यहाँ दुईपट्टि यहाँबाट दुईवटा घर यता बजार देख्न सक्नुहुन्छ होइन। अनि यताबाट यता छिर्ने हो, यता छिरेपछि यता जाने, यता
आएमकेबाट बिस्तारै घरवाला बिच बाटो जाने गल्लीतिर छिरेर
गल्लीतिर छिरेर यता यता, अनि
अनि ठ्याक्कै लेफ्ट
यहाँबाट यहाँनिर यो सबसे
पल्लो छेउको लेफ्ट साइडमा
इन्डिङको घरदेखि यता लेफ्ट साइड ठ्याक्क पसेपछि चाहिँ यहाँ पुगिन्छ बालबेसीको घर। यता
उँभो ठोकिन्छ है।
ल है ल है, स्वागत छ है सबजनालाई। मेरोले त मेरो बाइकले त गिटार बजाएर है। हजुर हाँ दाँती नै नि। यहाँ हाम्रो चाहिँ बाक्सिलाको टप मोमो आइसक्यो होइन। यहाँ अब
अनि यता चाहिँ च्यानल सब्सक्राइब हुँदैछ, यता
ए
आफ्नो आफ्नै गरागरी गर्नु।
यता चाहिँ हाम्रो भान्जाको
सबैको प्यारो आगो भान्जा है सबको। ए यो सो फ्याम इस्मी के आगो भान्जा सिधै होइन पूर्वबाट भन्दा पनि सुहाउँदैन होला, तर मेरो युट्युब च्यानलको नाम चाहिँ आगो भान्जा नै छ।
च्यानलको नाम के हो?
अनि सबले माया देखाइदिनु भएको छ आगो भान्जाबाट। सो सबको प्यारो भान्जा पऱ्यो, यता मामाको पनि भान्जा, यता कसको भान्जा, त्यही भएर सो एकअर्कालाई सपोर्ट गरिदिनुपर्छ। हाम्रो मामालाई पनि सब्सक्राइब हानिदिनु होला। ल के भयो, ल त्यही हो, त्यही हो, त्यही हो।
गलास खर्च गलास।
ल ए मैले यहाँ सब्सक्राइब हानिसकेको छु हाम्रो माइजूको च्यानल। सो अब मामाको च्यानल पनि सब्सक्राइब हान्नुपर्ने हुन्छ। हुन्छ मामा, लिनुहोस्।
हुन्छ
कि दुई शब्द बोल्नुहुन्छ यता दाइ?
नो।
ल
के होइन,
हिजो भर्खर एउटा भिडियो हाल्नु भएको दाइ
ल ल, के हो भाइको च्यानलको नाम चाहिँ?
ए के को हुन्छ हौ?
छ हौ, हिजो भर्खर एउटा हाल्नु, खोइ म देखाउँछु ल।
लु बाक्सिलाको टप मोमो चाहिँ यहाँ खाँदै हुनुहुन्छ ल।
यो नाबोले बनाउने हो, यस्तो पनि मलाई राम्रो लाग्छ हौ। हो यस्तो ठिक हुन्छ होला हौ बरु।
500 सब्सक्राइब पुगिसकेको छ माइजूको। ल
भर्खर अहिले पुग्दैछ।
बरु जान्न नि 1K मा चाहिँ केक कटिङ है हामीलाई पनि अलिअलि
1K subscribe भने त केक फेरि आइसक्यो हाम्रो लागि त होइन।
के काट्छु भन्ने मान्छे थुप्रो छन् तर पुग्दैन, असम्भव।
पुग्छ। 1K त 1000 त नि पुग्छ पुग्छ, यसरी हालिजानु न। मेन भनेको सो मेन भनेको चाहिँ होइन मान्छेलाई होइन अब खतरा छु होइन भनेर बनाउँदैन नि त, के म खतरा छु म सक्छु भनेर कहिले गर्दैन नि त। सो कसैको प्यासन पनि हुन्छ, कसैको होइन हुन्छ नि त, कसैको ड्रिम पनि हुन्छ होइन, यस्तो गर्नु पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने पनि हुन्छ नि त। सो सबै भाइरलै हुनुपर्ने पनि भन्ने छैन, मलाई भाइरलै मेरो भिडियो सब भाइरल जाओस् पनि भन्ने छैन। सो यो चाहिँ मेरो होइन एउटा प्यासन टाइपको होइन, हबी टाइपको गर्नु मन लाग्ने सानैदेखि होइन, त्यो भएर चाहिँ मैले बनाएको, न त कसैलाई देखाउनुलाई ला हेरे भन्नुलाई होइन। सो त्यही कुरा चाहिँ भाइरलै हुनुपर्ने भन्ने पनि छैन भिडियोहरू। सो त्यही हो।
होइन,
यो दाइले गीतै गर्छ क्या जहिले मलाई बोल्ने बेला। मेरो अरू अरू भ्लगतिर पनि हेर्नुहुन्छ भने दाइसँग भएको भने बोल्दाखेरि जहिले बिचमा के के भनिबस्छ।
यो भन्न
पख्नु ल, त्यही हो।
हाम्रो चाहिँ यहाँ चाउमिन आउँदै आएर पनि खान लाग्यौँ। पुरा पोर्क चाउमिन, चर्चीको मासु हेर्नु न।
यो चाउमिनको लागि चाहिँ अलिक सानो बटुको भयो गाइजहरू। यो चाहिँ
अँ है, चाउमिन चाहिँ भोलि।
चाउमिन चाहिँ भरि बटुको अलिक सानो भयो। ल
घरमा आएर।
यहाँ आज चाहिँ बाक्सिला बजारमा एकदम पानी परेर सो स्याड भयो गाइजहरू। यहाँ बुधबारेको बुद्धको मूर्ति यस्तो छ है, शान्त नेपालको प्रतीक बुद्धको स्ट्याचु कि के भन्छ, बुद्धबार, बुद्धको स्ट्याचु बुधबार भएको छ, त्यही भएर।
यता देख्न सक्नुहुन्छ गाइजहरू, यता यहाँ ट्याक्सहरू चाहिँ उठाउँछ जस्तो लागेको थियो, तर के अरे पसलले यो व्यापारीहरूको लागि चाहिँ सेवा सुविधा चाहिँ भएन गाइजहरू। पानी पर्दा चाहिँ यहाँ चाहिँ एकचोटि पसल थापेको बराबर यसो कर उठाउँछ जस्तो लागेको थियो, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन त्यही पनि गाइजहरू। तर पानी पर्दा चाहिँ त्यो बाहिर बाहिर राख्ने पसलहरू चाहिँ एकदम बिजोग छ गाइजहरू।
पानी परेर है। यहाँको मान्छेले चाहिँ फेरि पानी सानी केही भन्दैन है, फेरि आधी हुडी आयो भने यहाँको मान्छे चलिरहन्छ होइन, गइरहन्छ, पानी सानी केही भन्दैन यहाँको मान्छे। देखाइदिनु न, यो रोकिने चाहिँ रोकिँदैन क्या यहाँको मान्छेहरू चाहिँ। ए जाबो पानी, ए जाबो के, ए जाबो यो होइन, ए जाबो भन्दै।
गाइस अहिलेको मौसम चाहिँ यस्तो छ, हामी चाहिँ पुरा आमा भाइ चलाएको राइडर भाइ, यो भाइ चाहिँ पुरा के गरे के पो मिस्त्री बाइक बनाउने,
नबजा भने त
यत्रो फुटेछ है, गुटुटु चलाइन्छ भाइ। हाइटले गर्दैन, फाइटले गर्दो रहेछ है साथीहरू। अब हामी चाहिँ घरतर्फ लाग्यो, पानीले चाहिँ नभेटाओस् भगवान्।